नगर समितिका अध्यक्ष श्री शिवजङ श्रेष्ठज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया उहाँलाई पनि जोरदार तालीका साथ सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने म शुभकामना मन्तव्य अगाडि एउटा गीत नाच राख्न चाहन्छु। नाचको लागि सासा र फिबिना लेख्नु भएको छ। गीतको बोल रहेको छ ङल्स्यो राम रानी। नानीहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, सासा र फिबिना। कृपया हजुरहरूको पनि नानी बाबुहरूको नाच नृत्य रहेको छ भने कृपया यहाँ हाम्रो मञ्च अगाडि मञ्चको साइडमा सचिवालय रहेको छ। हजुरहरूले आफ्नो बाबु नानीहरूको नाम र गीतको बोल टिपाउन सक्नुहुनेछ र आफू आफ्नो समूहको हजुरहरूको आफ्नै आमा समूहहरूको कुनै नाचहरू पनि रहेको छ भने हजुरहरूले आफ्नो समूहको नाम र आफ्नो गीतको बोल पनि यहाँ सचिवालयमा आएर टिपाउन सक्नुहुनेछ। म फेरि पनि जानकारी गराउन चाहन्छु, आज हामी 2601औं तमू ल्होसार, हामी तमुहरूको महान पर्व भव्य र सबैका साथ यहाँ यस साङ्गे महाबौद्ध परिसरमा मनाउँदैछौँ। र यहाँ मात्र नभएन, यो देशका विभिन्न स्थान र विदेशमा पनि आजको यस तमू ल्होसार हाम्रो नयाँ वर्षको रूपमा भव्य र सभ्यताको साथ मनाइरहेको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र आज तमू ल्होसार त हामी सर्पवर्गलाई विदाई गर्दै घोडा वर्गलाई हामीले आज स्वागत गर्दैछौँ। र जति पनि घोडा वर्गमा प्रवेश गर्नुभएका सम्पूर्ण बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरका यो वर्ष एकदमै राम्रो रहोस् भन्न चाहन्छु। र फेरि पनि म लामा गुरु अनुसार म थोरै जानकारी गराउन चाहन्छु। अहिले आउनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो 12 वर्गमा 6वटा वर्गलाई चाहिँ यस वर्ष चाहिँ राम्रो छैन, कतिजना अझै कन्फ्युजन हुनुहुन्छ भने फेरि पनि ध्यान दिएर सुनिदिनु होला। 12वटा वर्गमा 6वटा वर्गलाई अलि राम्रो छैन यो वर्ष भने 6वटा वर्गलाई राम्रो रहेको छ यो वर्ष। घर बनाउनको लागि, बिहा वर्तमान, त्यसै गरी नयाँ कार्य गर्नको लागि, वैदेशिक यात्राको लागि सबैमा अलिकति राम्रो छैन भने 6वटा ग्रहलाई राम्रो रहेको छ। र जुन 6वटा ग्रह छ जसलाई अलि राम्रो छैन यो वर्ष, त्यो वर्ग रहेको छ घोडा वर्ग, जसलाई चाहिँ बाधक वर्ग ग्रह चलेको छ भने मुसा वर्गलाई शत्रु ग्रह चलेको छ। र त्यसै गरी कुकुर र बाघलाई उल्का ग्रह चलेको छ भने चरा र बिरालोलाई खड्क ग्रह लागेको छ भनेर यो लामा गुरु अनुसारले मलाई दिनुभएको अनुसार मैले जानकारी गराउँदैछु। त्यसै गरी राम्रो र मध्यम एकदमै यस वर्ष राम्रो ग्रहको रूपमा रहेको छ, जसको हातबाट शुभ कार्य गर्न मिलिरहेको छ गरुड वर्ग र बादर वर्ग। त्यसै गरी मध्यम वर्गमा रहेको छ नाग वर्ग, मृग वर्ग, भेडा वर्ग र गाई वर्ग। यदि हजुरको यो 12 मध्ये 6वटामा राम्रो वर्ग छैन भने हजुरले चाहिँ यस गुम्बाभित्र हाम्रो लामा गुरु हुनुहुन्छ, हजुरले सम्पर्क राखेर हजुरले चाहिँ आफ्नो ग्रह कटाउन सक्नुहुनेछ र बुटी लगाएर आफ्नो ग्रह शान्त पार्न सक्नुहुनेछ भन्दै अब भने म शुभकामना मन्तव्यलाई नै अगाडि बढाउन चाहन्छु। र हामीसँग आज धेरै नाचगान नृत्य सांस्कृतिक कार्यक्रम रहेको छ र साथै राष्ट्रिय लोक दोहोरीका, राष्ट्रिय चर्चित कलाकारद्वारा पनि लाइभ दोहोरी रहेको हुँदा कृपया हामीसँग हाम्रो यो कार्यक्रममा अन्तिम समय रहेर साथ दिनको लागि पनि म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी म फेरि आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। नवद्वीप मगर एकता समाजका अध्यक्ष श्री पूर्णबहादुर थापाजीलाई स्टेजमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नवद्वीप एकता मगर समाजका अध्यक्ष दुर्गाबहादुर थापाजीलाई स्टेजमा अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अब भने म शुभकामना मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म नेपाल ददेबो गैंडाकोट नगर समितिको अध्यक्ष श्री शिवजङ श्रेष्ठज्यूलाई म शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्णमा नेवारहरूको राष्ट्रिय संस्था नेवाः देय् दबू गैंडाकोट नगर समितिको तर्फबाट र म अध्यक्ष शिवजङ श्रेष्ठको तर्फबाट आज यस तमु ल्होसार घोडा वर्गको सुअवसरमा हामी नेवार समुदायको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ।
कोही पिवा, कोही पिवा दिइसक्यो
तमु ल्होसार घोडा वर्गको शुभ अवसरमा यहाँ उपस्थित भएर आफ्नो दुई शब्द बोल्ने अवसर दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद गर्दै आजको यस कार्यक्रम
गीत राखिदिउँ फेरि। ए केशबहादुर
2609औं तमु ल्होसारका अध्यक्षज्यू, प्रमुख अतिथि गैंडाकोट नगरपालिकाका प्रमुख मदन भक्त अधिकारीज्यू, विशिष्ट अतिथि गैंडाकोट नगरपालिकाको उपप्रमुख शान्ति कोइरालाज्यू, विभिन्न वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू र आदिवासी जनजाति महासङ्घका गैंडाकोट नगर समन्वय परिषदका अध्यक्षज्यू र यहाँ उपस्थित विभिन्न जातिका अध्यक्षज्यूहरू लगायत सम्पूर्ण तमु दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु।
ए भारती, ओइ भारती, कोही पिल खाइ वे पिउ।
जो जो लोपा। यस तमुहरूको तमु ल्होसार घोडा पर्व घोडा वर्गको अवसरमा यहाँ उपस्थित भएर आफ्नो मन्तव्य दिन पाउँदा म आफूलाई गौरवान्वित महसुस गरेको छु। घोडा वर्गले ऊर्जा, साहस र निरन्तर प्रगतितर्फ अघि बढ्ने प्रेरणा दिन्छ। यही प्रेरणाले तमु समुदायले आफ्नो भाषा, संस्कृति र पहिचान अझ मजबुत बनाउँदै अघि बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। नेवार र तमु समुदायबीच सदियौँदेखि रहेको सहअस्तित्व, मित्रता र सांस्कृतिक एकता हाम्रो समाजको शक्ति हो। विविधतामा नै एकताको हाम्रो पहिचान हो। यस नयाँ वर्षले सबैमा स्वास्थ्य, शान्ति, समृद्धि र आपसी सद्भाव स्थापना गर्न मद्दत पुर्याओस् भन्दै आफ्नो शुभकामना मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। सम्पूर्णमा जोजोलपा, धन्यवाद, शुभाय।
खोइ त ताली, तालीको कन्जुसाइ नगरिदिनु होला, म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने शुभकामना मन्तव्य भन्दा पहिला म फेरि पनि एउटा नृत्य राख्न प्रस्तुत गर्न चाहन्छु। फेरि पनि एउटा जानकारी, यस गैंडाकोट तमू आदर्श गुरुङ समाजमा यदि हजुरहरू सदस्य हुनुहुन्न भने, यदि सदस्य बन्न चाहनुहुन्छ भने हजुरहरूले अहिले आज 15 पुसको अवसरमा चाहिँ 50% चाहिँ हजुरहरूलाई छुट रहेको छ। अरू बेला हजुरहरूलाई 15,000 के अरे यस सदस्य बन्न लाग्छ भने आज चाहिँ 7,500, 50% 7,500, त्यसै गरी त्यसको सेवा शुल्क 500 र 100 धुरीकर गरेर 8,100मा चाहिँ आज हजुरहरू सदस्य बन्न सक्नुहुनेछ भन्दै म अब भने स्नेहा युनिसा ममताको घाँटो नाच, यो गैंडाकोट 1 को यो सानो सानो नानीहरूले आफ्नो घाँटो नाच लिएर आउनु भएको छ। टेक्निसियन साथीहरू भाइहरूलाई म गीत रेडी छ भाइ।
ललित माइकमा गफ गरिदियो भने गफ आउँछ कि ठुलो भएन।
गण्डकी प्रदेशको विभिन्न जिल्लाहरूमा विशेष गरी गुरुङ मगर समुदायमा निकै प्रचलित यो बाह्रमासे घाटु चाडपर्व, मेला, महोत्सव, नयाँ पाहुनाहरूको स्वागत गर्न लगायत विभिन्न उत्सवहरूमा पनि नाच्ने गरिन्छ। त्यस्तै तनहुँ, लमजुङ, कास्की जिल्लाहरूमा घाटु नाचिसकेपछि कौडा चुट्का नाचेर रमाइलो गर्ने गरिन्छ भने घाटुको समापनपछि झोडा नाचेर रमाइलो गर्ने गरिन्छ।
धेरै धेरै धन्यवाद स्नेहा, युनिसा, ममता। यो सानो सानो नानीहरूले आफ्नो घाटु नाच प्रस्तुत गरेर गइसक्नु भएको छ। एकचोटि साना साना नानीहरूलाई एकचोटि जोरदार तालीका साथ सम्मान गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। म अब भने
म पुनः आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। हाम्रो सल्लाहकार केशबहादुर गुरुङ ज्यूलाई म मञ्चमा अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। केशबहादुर गुरुङज्यू, यसै गरी हाम्रो यस संस्थाका सल्लाहकार श्री प्रेमबहादुर गुरुङज्यूलाई पनि म मञ्चमा अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाको सल्लाहकार नन्दकुमारी गुरुङज्यूलाई पनि म मञ्चमा अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी संस्थाको सल्लाहकार पविसरा गुरुङज्यूलाई पनि म मञ्चमा अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी यसै साङ्गे छोलिङ महाबौद्धका गुम्बाका निवर्तमान अध्यक्ष एवं सल्लाहकार श्री सुबेदार यम बहादुर गुरुङज्यूलाई पनि आफ्नो अतिथिको श्री रत्न प्रसाद सापकोटाज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँलाई पनि जोरदार तालीका साथ सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी थारू कल्याणकारी सभा गैंडाकोटका नगर अध्यक्ष श्री लक्ष्मी चौधरीज्यूलाई पनि म मञ्चमा अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
र अब भने हामी शुभकामना मन्तव्यलाई नै अगाडि बढाउन चाहन्छौँ। त्योभन्दा पहिला म बहिनी रिमा, करुणा, गीता, पूजा गुरुङलाई आफ्नो नाच नृत्यको लागि म तयारी अवस्थामा बसिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु है। यसपछि यो शुभकामना मन्तव्यपछि हजुरहरूको गीत नृत्य रहेको हुँदा म हजुरहरूलाई आफ्नो गीतसहित कृपया तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब भने म शुभकामना क्रमलाई नै अगाडि बढाउन चाहन्छु। नेपाल तामाङ घेदुङ गैंडा
यस सभाका अध्यक्षज्यू र विभिन्न सङ्घ संस्थाका आफ्नो आफ्नो सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र
प्रमाणपत्र सम्मानपत्रमा प्रमुख साइन गराउन लाउँछु।
वाद्यवादनका साथीहरू, मिडियाकर्मीका साथीहरू र यहाँ सम्पूर्ण चाहिँ नि उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी, आमा बाबा आमा सम्पूर्णलाई मेरो तर्फबाट, ललित वाइबको तर्फबाट र ललित वाइबको तर्फबाट र नेपाल तामाङ घेदुङ गैंडाकोटको तर्फबाट सम्पूर्णलाई लासो फ्याफुल्ला अभिवादन। यो 26/9 तमु ल्होसारको सम्पूर्ण तमु परिवार देश विदेशमा छरेर बस्नुभएको, आफ्ना ठाउँ गाउँ छोडेर बाहिर बस्नुभएका सम्पूर्ण तमु परिवारलाई पनि र यहाँ सम्पूर्ण भएको परिवारलाई यस ल्होसारको शुभकामना, सम्पूर्णलाई शुभकामना, शुभकामना। लासो फ्याफुल्ला छ्याझालो। अब यो ल्होसारको चाहिँ पावन अवसरमा तपाईँहरूको आउँदो दिनहरूमा उज्यालो होस्, समृद्धि, उन्नति, प्रगति सम्पूर्णका पनि प्रतिनिधि बढ्दै जाओस्।
सीता दिदी, उ त्यो दिनु त, उ त्यो पेपर त्यहाँभित्र रहेछ के पेपर।
यस नयाँ वर्षको शुभकामनाले सबैलाई सफल पारोस्, फलोस् फुलोस्। अब धेरै कुरा नगरिकन मैले आफ्नो समयलाई अलिकति छुट्याएर यतैमै अहिले अब आफ्नो भनाइहरूलाई यहीँ बेड माने। फेरि आउँदो दिनहरूमा तपाईँ हामी भेटघाट गर्नेछौँ। आगो पनि यस्तै गरी सबैलाई तपाईँहरूको सामु आएर बोल्ने मौका पाओस्। यसमा पनि हजुरहरूले यहाँ बोल्ने मौका दिनुभयो, यसमा तमु परिवार सम्पूर्ण कार्य समितिका परिवार सबैलाई धन्यवाद भन्न चाहन्छु र फेरि फेरि पनि हामी यस्तो भेटघाट गर्ने जमर्को गरौँला। अब यसपालिको लागि चाहिँ सबैको यो तमु ल्होसारको 1926 9को ल्होसारको शुभकामना सम्पूर्णलाई, तमु परिवारलाई सबैलाई छ्याज्यालो लसो फ्याफुल्ला भन्दै बिदा भएँ। हस् त, छ्याज्यालो।
धेरै धेरै धन्यवाद नेपाल तामाङ घेदुङ गैंडाकोट नगर समितिका अध्यक्ष श्री ललित वाइवाज्यूले उहाँले आजको तमू ल्होसार हामीलाई शुभकामना दिएर उहाँ गइसक्नु भएको छ। अब भने म फेरि पनि नृत्यलाई नै प्रस्तुत गर्न चाहन्छु। नवबुद्ध आमा समूह र बाउटोलीको पनि यहाँ नृत्य हो कि के हो? नृत्य हो, त्यो पनि हुँदैन। चुड्का हो कि के हो? चुड्का हो र? नवबुद्ध आमा समूह र बाउटोलीको चुड्का रहेको छ। उहाँको पनि अलि ढिला हुने भएकोले मन्जु, पूजा, सरिमा, रिमा उहाँहरू हुनुहुन्छ भने कृपया उहाँलाई आफ्नो नृत्य प्रस्तुत गरिदिनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मन्जु, पूजा, सरिमा र रिमा, यदि उहाँहरूको नृत्य पनि तयारी अवस्थामा छैन भने म यो नृत्यलाई एकछिन थाँती राख्दै म फेरि पनि शुभकामना मन्तव्यलाई म जोड्न चाहन्छु। नेपाल मगर सङ्घ गैंडाकोट नगर समितिका अध्यक्ष श्री दुर्गा बहादुर पुन मगरज्यूलाई आफ्नो छोटो मिठो शुभकामना मन्तव्य दिनको लागि म मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु। हुन्छ।
धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालिका र सञ्चालकज्यू। आज 2609 यो तमु ल्होसार पावन अवसरका यो समारोहका सभाध्यक्षज्यू र यस समारोहका प्रमुख अतिथि गैंडाकोट नगरपालिका नगर प्रमुख श्री मदन भक्त अधिकारीज्यू र विशेष अतिथिज्यूहरू र सम्पूर्ण यहाँ यो 2609 तमु ल्होसारलाई भव्यताका साथ सम्पन्न गर्न पाल्नुभएका उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, आमा समूहका अध्यक्षज्यूहरू र गैंडाकोट इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, सबैमा म नेपाल मगर सङ्घ नगर समिति गैंडाकोटको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस 2609 तमु ल्होसारको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो 2609 तमु ल्होसार मनाउँदै गर्दा तमु समाजको, तमु जातिहरूको यो एकता हामीले देखिरहेका छौँ र आजभन्दा 2609 वर्ष पहिलादेखि नै यो ल्होसार मनाउन सुरु भएको हामीलाई जानकारी भएको छ। र यति 2609 वर्ष पहिलादेखि नै उहाँले यो पर्वलाई मनाउँदै आउँदा आज पनि यो तमु समाजमा अथवा तमु जातिमा, यो गुरुङ जातिमा एकताले जो एकता देखिएको छ, यस अवसरमा सबैले हामीले सिक्नुपर्ने मलाई लाग्छ। र आज यो 2609 तमु ल्होसार र सर्प वर्गलाई विदाई, घोडा वर्गलाई स्वागत गर्दै गर्दा अब यस वर्ष भने घोडा वर्गलाई उहाँले स्वागत गर्दै हुनुहुन्छ। घोडा भनेको एउटा चाहिँ जनावरहरू मध्ये पनि एकदम दौड्न सक्ने क्षमतावान भएको हुनाले यो वर्ष अझै त्यस्तै किसिमले अगाडि बढ्नेछ भन्ने हामीलाई लाग्छ र बढिरहोस्। र यस तमु ल्होसारको अवसरमा सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार जोरले।
धेरै धेरै धन्यवाद छ नेपाल मगर सङ्घ गैंडाकोट नगर समिति अध्यक्ष दुर्गाबहादुर पुन मगरज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखेर बिदाउनु भएको छ। अब भने म पुनः आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। लाफा आमा समूहका अध्यक्ष गङ्गा राईज्यूलाई कृपया मञ्चमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
म फेरि नृत्यलाई नै अनुरोध गर्न चाहन्छु। मन्जु, पूजा, सरिमा र रिमा, यदि हजुरको नृत्य रेडी अवस्थामा छ भने कृपया म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृतिका गले, ममता, समीक्षा, यदि हजुरको नृत्य यहीँ हजुरहरू यहीँ हुनुहुन्छ, हजुरको एकदम तयारी अवस्थामा छ भने कृपया म हजुरको नृत्य प्रस्तुत गरिदिनको लागि म यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र हिजो राति 12 बजेबाट घोडा वर्गमा प्रवेश गर्नुभएका सम्पूर्ण बुवाआमा दाजुभाइ दिदीबहिनीमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तमु योल छोज्दी गुरुङ राष्ट्रिय परिषद नगर समितिका अध्यक्ष तथा यसै समाजका सल्लाहकार श्री रेशम गुरुङज्यूलाई आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बोल्दैछु हृदयभित्रको कुरा, भगवान बुद्ध हजुरलाई पाउने आशै आशामा 2609 लोसारको परिकल्पना पुरा हो सम्पूर्ण सम्पूर्ण तमुहरूको मनको भावना। यही छ आजको लोसारको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद कुशल कार्यक्रम सञ्चालिका यसै संस्थाका कोषाध्यक्ष मेघा तमुज्यू र यसै गरिकन यसै संस्थाका सचिव चन्द्रवीर गुरुङज्यू र आजको यो 15 पुस लोसारको कार्यक्रममा सभापतित्व आसन ग्रहण गरिरहनुभएका गैंडाकोट तमू आदर्श गुरुङ समाजका अध्यक्ष जमदार वीरबहादुर गुरुङज्यू र आजका हामी सबैका धरोहरका केन्द्रबिन्दु, हामी सबैका मान्य पूजनीय एउटा नगरका नगरपिता, हामी सबैका धरोहरका केन्द्रबिन्दु आजका प्रमुख अतिथि हुनुहुन्छ गैंडाकोट नगरपालिकाका मेयर मदन भक्त अधिकारीज्यू र यसै गरिकन उपमेयर हुनुहुन्छ विशिष्ट अतिथिमा शान्ति कोइरालाज्यू र यसै गरिकन उपस्थित रहनुभएका तमु हिला छोज्दे गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य प्रजन बहादुर गुरुङज्यू र यसै गरिकन नेपाल आदिवासी जनजाति महासङ्घ गैंडाकोट नगर समन्वय समितिका अध्यक्ष नरबहादुर कुमार थापाज्यू र यसै गरिकन विभिन्न वडाका वडा अध्यक्षज्यूहरू र विभिन्न जातीय संस्थाका जातीय अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र आज मैले मान्नुपर्ने र ड्यासमा आसीन रहनुभएका सम्पूर्ण मान्यजन र सम्पूर्ण अतिथिगणहरू र आजको यस कार्यक्रमलाई सभ्य तथा भव्यताका साथ सफल पार्नको निमित्त विभिन्न ठाउँ, वडा, भेग र विभिन्न स्थानबाट पाल्नुभएका सम्पूर्ण सम्पूर्ण आदरणीय बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू र यो कार्यक्रमलाई एकदमै चुस्त दुरुस्तका साथ छायाङ्कन गरिरहनुभएका मुकुन्द सन टेलिभिजन र सुरक्षाकर्मी साथीहरू र सम्पूर्ण सम्पूर्ण आयोजक समितिका साथीहरू र सम्पूर्ण सम्पूर्णमा गैंडाकोट नगर समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैजनालाई छ्याजलो आशीमाला नमस्कार टक्राउन चाहन्छु। आज हामी धेरै हर्षित र खुसी छौँ। हर्षित यस बारेमा छौँ कि हामी आज 2609 लोसार मनाइरहेका छौँ र खुसी यस बारेमा छौँ कि आज हामी सबैजना 1 देखि 9 नम्बर वडासम्मका सम्पूर्ण तमुहरू र गैर तमुहरू हामी सबै मिलेर एउटा लोसार पर्व यानि कि नयाँ वर्ष आज मनाइरहेका छौँ। त्यही कारणले गर्दाखेरि हाम्रो नेपालको एउटा राष्ट्रिय सम्पदा भन्नु नै के हो त भन्दाखेरि नेपालको राष्ट्रिय सम्पदा एउटा सगरमाथाले हाम्रो नेपाललाई शिर उच्च बनाएको छ। अर्को रहेको छ गौतम बुद्ध र अर्को रहेको छ यो देशमा रहेका धेरै अनुपम कला संस्कार र संस्कृति। यही अनुपम कला संस्कार र संस्कृति नै यो देशको राष्ट्रिय सम्पदा हो। त्यो राष्ट्रिय सम्पदा मध्येको सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने पनि यो तमुहरूले मान्दै आएको नयाँ वर्षको रूपमा मान्दै आएको तमु लोसार यो महत्त्वपूर्ण भूमिका र आफैमा एकदमै महत्त्व बोकेको एउटा चाड पनि हो। त्यसै कारणले गर्दाखेरि यो अहिले हामीले यो 15 पुस लोसारलाई नेपालभरि नै हामीले सार्वजनिक बिदा दिएर गुरुङहरूको मात्रै यो लोसार नभइकन हामी सम्पूर्ण नेपालीहरूको यो चाड हो भन्ने कुरालाई पनि हामीले यहीँबाट बुझ्न सक्छौँ। र यो एउटा नेपालमा मात्रै नभइकन संसारभरि नै यो लोसार मनाइरहेका छन्। संसारभरिका गुरुङहरूले आज यसै दिनमा लोसार पर्व मनाइरहेका छन्। हामीले हरेक ठाउँ र युट्युबबाट पनि हामीले देख्न सक्छौँ कि हामीले यो लोसार पर्वलाई कति महत्त्वको साथ मनाइरहेछौँ भन्ने कुरा। तर हामी यो लोसार मनाइरहँदाखेरि हामी राज्यबाट विभेदमा परिएका छौँ र पारिएको छौँ भन्ने महसुस हामीलाई लाग्छ। जसरी यो देशका हामीले ठुल्ठुला चाडपर्वहरूलाई हेर्छौँ त हेऱ्यौँ भने त्यहाँ हर्ष बढाइ गरेर राज्यबाट नै रकम छुट्याएर विभिन्न ठुल्ठुला करोडौँ पैसा चाहिँ निकास गरेर त्यहाँ के अरे त्यो पर्व मनाइरहेका हुन्छौँ। तर हाम्रो यो तमु लोसार यो राष्ट्रिय पर्व हामीले मान्ने गरेका छौँ, तर हाम्रो यो लोसारको निमित्त राज्यबाट कहिले पनि हामीलाई साथ सपोर्ट र आर्थिक नैतिक सहयोग चाहिँ ल पर्व मनाउनको लागि भनेर मात्रै आएको छैन। तर यो हाम्रो गुम्बा अहिले जीर्ण अवस्थामा रहेको छ। यो गुम्बा चाहिँ अहिले अस्थिपञ्जरको रूपमा रहेको छ। हाम्रो स्थानीय सरकार पनि हाम्रो माझमै हुनुहुन्छ। उहाँले यो गुम्बालाई उहाँकै कार्यकालमा यो गुम्बालाई चाहिँ एकदमै पूर्णता दिएर उहाँले चाहिँ यो गुम्बालाई एकदमै हामी सबैको धरोहरको यो केन्द्रबिन्दुलाई उहाँले आफ्नै कार्यकालमा एकदमै यसलाई चाहिँ पूर्ण रूपमा पूर्णता दिनुहुनेछ र उहाँको साथ सपोर्ट हामीले पाइरहेका छौँ। अझ पनि योभन्दा धेरै अपेक्षा हामीले लिइरहेका छौँ। र यसै गरिकन म एउटा तमु युवा संस्कृति गुरुङ राष्ट्रिय परिषद गैंडाकोट नगर समितिको अध्यक्षको हैसियतले हामीले अहिले इकाइमा मात्रै यो लोसार मनाइरहेका छौँ। भोलिको दिनमा भविष्यमा गैंडाकोट हामी सबै गैंडाकोट साबिक यो गैंडाकोट र मुकुन्दपुर र अमरापुरी यी तिनै ठाउँका गुरुङहरूले एकै ठाउँमा यसरी गैंडाकोट नगरपालिकाका तमाम गुरुङहरूले एकै ठाउँमा एउटा लोसार मनाउने एउटा अवसर र यसलाई चाहिँ एउटा स्थान गैंडाकोट नगर पिताबाट चाहिँ हामीलाई प्रदान गरेर हामीलाई साथ सपोर्ट दिनुहुनेछ भन्ने पनि पूर्ण विश्वास लिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्दै सम्पूर्णमा छ्याजलो आशिमाला यासे चाहिँ धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषद नगर समितिका अध्यक्ष एवं यसै समाजका सल्लाहकार श्री रिसम गुरुङज्यू, उहाँले पनि आफ्नो शुभकामना मन्तव्य दिएर जानु भइसकेको छ। अब भने म मायाको चिनो प्रदान गर्न सानो नानीहरूले जो राम्रो नृत्य गरेर जानुभयो नानीहरूलाई, उहाँलाई मायाको चिनो प्रदान लिइदिनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। स्नेहा, युनिसा, ममता र सासा फिबिना उहाँहरूलाई चाहिँ उहाँको नृत्य एकदमै राम्रो लागेर हामीले उहाँहरूलाई मायाको चिनो दिन लागिरहेका छौँ। त्यसैले मायाको चिनो लिइदिनुको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र मायाको चिनो प्रदान गरिदिनको लागि आजका हाम्रा प्रमुख अतिथि यसै गैंडाकोट नगरपालिकाका नगर प्रमुख श्री मदन भत्ता अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म सासा फिबिना जो सुरुमा नाच्नु भएको थियो नानी ngolsi रामरानीमा, सासा र फिबिना, त्यसपछि घाटु नाच नाचेको नानीहरू स्नेहा, युनिसा र ममता, उहाँलाई आफ्नो मायाको चिनो लिइदिनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र त्यसै गरी आजको कार्यक्रमका सभापति यसै गैंडाकोट तमू आदर्श गुरुङ समाजका अध्यक्ष श्री वीरबहादुर गुरुङज्यू र आजका हाम्रो कार्यक्रमका प्रमुख अतिथि यसै गैंडाकोट नगरपालिकाका नगर प्रमुख श्री मदन भट्ट अधिकारीज्यूले प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अगाडि बढ्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु।
ल सर आइदिनु।
ताली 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 प्रस्तुत गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब पनि म पुनः आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। हाम्रो यस गैंडाकोट नगरपालिका वार्ड नम्बर 5 का पूर्व वडा अध्यक्ष समाजसेवी आदरणीय नवराज कणेलज्यूलाई म मञ्चमा अतिथि आसन ग्रहण, विशेष अतिथिको आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। र म यहाँ बिचमा एउटा सूचना के दिन गइरहेको छु भने हाम्रो संस्थाबाट 80 वर्षभन्दा माथिका ज्येष्ठ आमा बुवाहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको हुनाले कृपया यो सचिवालयमा यहाँ आउनुभएका आमा बुवाहरू जो।
अर्को पूजा सुजा हो नि त, को पूजा हो? अर्को के भन्यो कि पूजा के के भनेको थियो र त? एक नम्बरको पार्टीहरू पूजा के के। धन्यवाद बहिनीहरूलाई, धेरै राम्रो नृत्य प्रस्तुत गरेर जानुभयो। कृपया हजुरहरूको नृत्य पनि अझै नाम टिपाउन बाँकी रहेको छ भने कृपया हाम्रो सचिवालय या मेरो दाहिने साइडमा रहेको छ, सरी देब्रे साइडमा रहेको छ, हजुरहरूले आफ्नो नाम र गीतको बोल टिपाउन सक्नुहुनेछ। म फेरि पनि एउटा सानो जानकारी दिन चाहन्छु। मेरो हातमा एउटा किताब रहेको छ, यो सेप्रोल भन्ने, यसको लेखक छ तमु, गौरी तमु। म उहाँसँग सम्पर्क नभएको धेरै वर्ष भइसक्यो, किन म यो गैंडाकोट आउँदाखेरि म भर्खरै तमु विद्यार्थी हुँदै गर्दाखेरिको उहाँ मेरो प्रेरणा, उहाँले मलाई उत्साह दिनुभएको है, तमुहरू पनि एकजुट भएर यो गैंडाकोटमा केही गर्न पर्छ है भनेर उहाँले मलाई मलाई पनि सिकाउनु भएको भनौँ न, साथीको रूप भनौँ कि मभन्दा म दिदी पनि हुनुहुन्छ, साथी पनि हुनुहुन्छ गौरी तमु, जो अहिले पोखरामा उहाँको बसोबास छ। उहाँ चाहिँ पूर्व यसै समाजको, यसै गैंडाकोट आदर्श गुरु समाजको पूर्व अध्यक्ष स्वर्गीय टेकबहादुर गुरुङज्यूको छोरी हुनुहुन्छ। उहाँ म भर्खरै यो गैंडाकोटमा आउँदाखेरि चाहिँ उहाँले नै मलाई विद्यार्थीको रूपमा अगाडि बढाउनको लागि हौसला दिनुभएको हो। त्यसैले उहाँ चाहिँ यो म विद्यार्थीको रूपमा म यसरी यहाँसम्म आउनुको उहाँको पनि ठुलो योगदान रहेको छ। एवं उहाँले लेख्नुभएको यो किताब अहिले यहाँ मेरो हातमा परेको छ, यहाँ आएको रहेछ है, मैले भर्खरै थाहा पाएर मैले यो भन्दैछु। यो गौरी तमुको उहाँ चाहिँ म यो थोरै यहाँ पछाडि पनि उहाँको बारेमा लेख्नु रहेछ। गौरी तमु गुरुङ भाषा र साहित्यिक क्षेत्रका क्रियाशील नाम हो र 2 दशकदेखि तमु गुरुङ भाषा र साहित्य क्षेत्रका काम गर्दै आएकी तमु पूर्व सञ्चारकर्मी एवं गुरुङ साहित्यिक मञ्च नेपालकी संस्थापक अध्यक्ष हुन्। उनको यसअघि गुरुङ नेपाली भाषाको द्विभाषिक मुक्तक सङ्ग्रह समय दरबानी समय दर्पण 2074 प्रकाशित छ र उनको कवितामा नारी अस्तित्व, तमु सांस्कृतिक बिम्बसहित आदिवासी चेतना पाइन्छ र तमुका जनजातीय पहिचान, महिला अस्तित्व र उत्पीडनका विरुद्ध समसामयिक र अनुसन्धानात्मक लेखकहरूको छापा र अनलाइन पत्रिकामा प्रकाशित छन्। भनेपछि यो किताब आएको हुँदा कृपया हजुरहरूले यो किताब लिएर पढिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो हाम्रो तमु चेलीको किताब हो, उहाँले लेख्नु भएको। यो चाहिँ सम्पूर्णलाई किनेर पढिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो किताब यहाँ रहेको छ सेप्रोल, यो चाहिँ यहाँ हाम्रो सचिवालयमा राखेको हुँदा कृपया इच्छुक व्यक्तित्वहरूले सम्पूर्णलाई म यो किताब किनेर पढिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
गैंडाकोट पुनर्स्थापन सुधार केन्द्र गैंडाकोट 7 का अध्यक्ष नारायण सापकोटाज्यूलाई मञ्चमा अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी विकास टोल विकास संस्थाका अध्यक्ष एवं कार्य समिति सदस्य प्रतिनिधि विकास टोल विकास संस्थाका प्रतिनिधि सन्तु खत्रीज्यूलाई पनि म मञ्चमा अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र सावित्री कणेलज्यूलाई पनि म मञ्चमा अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। विकास टोल विकास संस्थाको कार्य समिति सदस्य हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ, कृपया उहाँलाई पनि खाता र ब्याजले सम्मान गरिदिनु न म भोलिन्टियर साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। नगरपालिका कार्यपालिका सदस्य श्री शान्ति नेउपानेज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कुशल कार्यक्रम द्वयलाई विशेष विशेष धन्यवाद। छाङ्गे बौद्ध गुम्बा तमु ल्होसार कार्यक्रमका सभापति महोदय, यसै कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व, हामी सबैको अभिभावक गैंडाकोट नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व मदन भक्त अधिकारीज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा विराजमान हुनुभएका आफ्नो तह र तत्त्वमा उपस्थित भएर विराजमान हुनुभएका सम्पूर्ण उपस्थितज्यूहरूलाई र यहाँ जाडोको प्रभाव पनि नगरेर यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नुपर्छ, हाम्रो कार्यक्रम हो भनेर उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्यारा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र पत्रकार मित्रहरू र प्रहरी निरीक्षकज्यू लगायत सम्पूर्ण उपस्थितहरूलाई म शान्ति नेउपानेको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र गैंडाकोट नगरपालिका कार्यपालिकाको तर्फबाट यहाँहरूलाई न्यानो नमस्कार टक्राउँछु।
नाच तयार गरौँ भन्नु दाजुभाइ पछाडि तुरुन्तै के नाच तयार गरौँ भन्नु खाली नराख्ने के।
यो कार्यक्रम असाध्यै राम्रो छ।
पानी यही छ,
हामी सयौँ फुलका थोगामा सिगारिएर निक्ले जस्तै धेरै जात जाति, भाषा, धर्म, संस्कृतिले सजिएको यो गैंडाकोट, विशेष गरेर यो ल्होसार आउँदै गर्दा हामीले पुरानो अब यो नयाँ वर्षलाई स्वागत गर्दै यो वर्षलाई हामीले आज बिदाई गर्दैछौँ। आज
मलाई
सर्प वर्गलाई हामीले बिदाई गर्दै घोडा वर्गलाई हामीले स्वागत गर्ने दिन पनि आज रहेको छ। म धेरै यहाँ कुरा राख्दिनँ, मैले भन्नुपर्ने कुरा आदरणीय व्यक्तित्व गैंडाकोट नगरपालिकाका मदन भक्त अधिकारीज्यू हुनुहुन्छ, मेयर साहबलाई मैले मेरो आफ्नो समय पनि व्यतीत गर्दछु, किनभने जाडो छ, तपाईँहरू पनि जाडोले आत्तिरहनु भएको छ।
नाच राखिहाल्नु है, दाइको गीत राख्ने रे, खाली राख्नु
यो राम्रो राम्रो नृत्यहरू यहाँ मेरा प्यारा भाइ बहिनीहरूले देखाइरहनु भएको छ। यो नृत्यलाई मैले एकदम ससम्मान व्यक्त गर्न चाहन्छु।
यो लिस्ट नहराउने अझ तपाईँले गोजीमा हाल्ने क्या, राइट लाउँदै गोजीमा हाल्दै गर्ने क्या, मायाको चिन्ह दिएको छ राइट लाउँदै
तपाईँहरूको नृत्य असाध्यै धेरै उत्कृष्ट छ। अन्तर्राष्ट्रिय रूपमा तपाईँको नृत्यलाई पहिचान गर्न पाइयोस् र जहाँ जाँदा पनि तम्बु लोछारको नृत्य असाध्यै राम्रो छ भनेर जहाँ पनि मैले सुन्न पाएको छु। आज पनि यो हरेक वर्ष यहाँ कार्यक्रम गर्दा तपाईँहरूको नृत्य यो जाडोलाई पनि कति प्रवाह नगरेर तपाईँले जुन नृत्य देखाउनु भएको छ असाध्यै सराहनीय छ। तपाईँहरूको यो नृत्य उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै यो कार्यक्रममा मलाई पनि बोलाएर आतिथ्यको आसन ग्रहण गराएर मेरा आफ्ना केही भनाइहरू राख्न दिनुभएकोमा आयोजक टिमप्रति विशेष विशेष धन्यवाद र आभार व्यक्त गर्दै यो कार्यक्रमको पनि पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ बिट मार्छु।
समाएको छ अरे।
हस्, नमस्कार, जय तमु ल्होसार।
धन्यवाद। यसै गैंडाकोट नगरपालिका कार्यपालिका सदस्य एवं गैंडाकोट नगरपालिका वार्ड नम्बर 5 को सदस्य श्री शान्ति न्यौपानेज्यू। अब भने म नृत्यलाई नै प्रस्तुत गर्न चाहन्छु। नृत्य प्रस्तुत गरिदिनको लागि म बहिनी कृतिका, ममता र समीक्षा बहिनीलाई आफ्नो नृत्य प्रस्तुत गरिदिनको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। गीतको बोल रहेको छ पटुकी के।
धेरै धेरै धन्यवाद। हजुरहरूलाई तातो फिल भयो कि भएन? भयो है, मलाई पनि एकदमै नाचौँ नाचौँ भयो, अलिअलि तातो पनि भयो। अब भने म नवबुद्ध आमा समूहलाई एकछिन तयारी अवस्थामा बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्योभन्दा अगाडि म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु र गैंडाकोट नगरपालिका न्याय समितिका सदस्य तथा वडा नम्बर 5 का वडा सदस्य श्री द्रोणवर्ण सन्यासीज्यूलाई आफ्नो छोटो मिठो शुभकामना मन्तव्य दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालिका बहिनी र भाइलाई। यस आयोजित कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि गैंडाकोट नगरपालिकाका नगर प्रमुख आदरणीय नेता मदन भक्त अधिकारी दाई, यस कार्यक्रमका विशिष्ट अतिथि गैंडाकोट नगरपालिकाका उपप्रमुख आदरणीय नेत्री शान्ति कोइरालाज्यू, मञ्चमा आसीन विभिन्न जात जातिबाट उपस्थित हुनुभएका अध्यक्ष, सभापति, प्रतिनिधि मित्रहरू, सुरक्षाकर्मीका मित्रहरू, पत्रकार बन्धुहरू र जनप्रतिनिधि साथीहरू, आज सर्पवर्गलाई विदाई गर्दै घोडा वर्गलाई स्वागत गर्ने दिन पुसको 15, यो जाडो छ। यो जाडोलाई पनि व्यवस्था गरी आफ्नो पर्व मनाउन उपस्थित रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मैले धेरै कुराहरू नभनिकन जाडो भएको छ, हामीले हाम्रा यी थोत्रा कुराहरूभन्दा पनि नाच अत्यन्त राम्रा राम्रा नाचहरू आइराखेका छन् र जाडो पनि छ, त्यसले गर्दाखेरि मैले धेरै कुराहरू भन्न चाहन्न। र यो गुम्बा धेरै पहिलादेखिबाट च्यानडाँडाको नामबाट प्रसिद्ध यो ठाउँ, पछि हामी पिपल चोक पनि भन्ने गऱ्यौँ। यस ठाउँमा धेरै पहिलादेखिबाट गुम्बा बनाउने एउटा चाहिँ अभियान चल्दै गर्दाखेरि जनतन एउटा गुम्बा हामीले तपाईँहरू सबैले निर्माण गर्नुभएको थियो। त्यो गुम्बालाई गएको भूकम्पबाट अलिकति जीर्ण हुन पुग्यो र यसको अवस्था राम्रो हुन सकेन। त्यसपछि यो गुम्बा अब अर्को एउटा स्थापना गरौँ भनेर हामी आफू निकै तपाईँहरू लागि पर्नुभयो, हामीलाई भन्नुभयो। विभिन्न कालखण्डमा थोरथोरै थोरथोरै रकम यसलाई चाहिँ पार्दै दिँदै आउँदै गर्दाखेरि अहिले अलिकति त्योभन्दा बढी यसले गण्डकी प्रदेशबाट हाम्रो नगर प्रमुखज्यूको पहल, हाम्रो आफ्नो घचघचाइबाट यसले 25 लाख रुपियाँ दाम अहिले प्राप्त गर्न सफल भएको छ। यहाँहरू अगुवा हिजोदेखिका मैले टेकबहादुर गुरुङज्यूलाई सम्झन चाहेँ। टेकबहादुर गुरुङजीले नै एक किसिमको हामी साथीको हिसाब किताबमा थियौँ, अलिकति माथि भनिदिन पर्यो, अलिकति पहल गरिदिन पर्यो, गुम्बालाई एउटा चाहिँ बजेटको खाँचो छ, गुम्बा बनाउनु पर्यो भनेर टेकबहादुरको पालादेखि पछाडि आउने अध्यक्षज्यूहरूले धेरै घचघचाउनु भयो। आज मैले यहाँ किसान गुरुङलाई देख्न सकिनँ। मैले सुने उहाँ बिरामी भएर औषधि खाएर घरमा सुत्नु भएको छ अरे र मैले किसान गुरुङ भाइलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र पछिल्लोचोटि आजको अध्यक्षता गरिरहनु भएको चन्द्र भाइ लगायत किसान गुरुङ भाइहरूले असाध्यै घचघचाहट गरेर हामी यहाँबाट पोखरा गयौँ। पोखरा गइसकेपछि अघि मैले भनेको बजेट यसले चाहिँ पाउन अलिकति सफल भएको छ। मेयर साहबको सिफारिस हाम्रो 5 नम्बर वडाभित्र भएको कारणले गर्दाखेरि वडाले मेयर साहबसँग सिफारिस गर्यो, मेयर साहबले गण्डकी प्रदेश सरकारलाई सिफारिस गर्नुभयो र हामी त्यो पत्र बोकेर यहाँबाट गण्डकी प्रदेश गयौँ। यहाँ अहिलेको अध्यक्षजी हुनुहुन्छ किसानजी लगायत हामी साथीहरू गण्डकी प्रदेशमा गइसकेपछि यसले 5वटा शीर्षकमा अहिले एकै ठाउँ हुन सकेको छैन त्यो बजेट, 5वटा शीर्षकमा 5-5 लाख रुपियाँले यसले 25 लाख रुपियाँ दाम प्राप्त गर्न सफल भएको छ। फेरि पनि मैले दोहोऱ्याएँ, अस्ति मात्रै सामाजिक विकास कार्यालय काउसदीमा मलाई पनि जाम भन्नुभयो साथीहरूले र सामाजिक विकास कार्यालयमा गएर तपाईँहरू छिटो यसको चाहिँ पूर्वाधारको लागि आइदिन पर्यो, हेरिदिन पर्यो र काम गरिदिन पर्यो भनेर त्यहाँको इन्जिनियर यहाँ आउनुभयो। संजोगवश त्यो दिन पनि म यहाँ चाहिँ उपस्थित हुन मैले आफूले चाहिँ मौका पाएँ र इन्जिनियरहरूसँग यहाँबाट सामान्य एउटा फलामको भर्याङ साह्रै मुस्किलले माथि गएर हेरेर यसको पूर्वाधारको लागि चाहिँ तयार एउटा चाहिँ अवस्थामा पठाउने किसिमका कुराहरू गरेर गएका छौँ। र पछि इन्जिनियरले मलाई एउटा चाहिँ फेरि फोन गर्नुभयो, मैले मेरो नम्बर पनि दिएको थिएँ कि एकचोटि अफिस आउनुहोस् र यो छरिएको 25 लाखलाई सामाजिक विकास मन्त्रालय र पर्यटन विकास मन्त्रालयबाट दुईटा शीर्षकमा बजेट छ, यसलाई एकीकरण गर्नको लागि तपाईँहरूको पहुँच चाहिन्छ। तपाईँहरूले मेयर साहबलाई भनेर हुन्छ कि मुख्यमन्त्रीलाई भनेर यसलाई चाहिँ अर्थ मन्त्रालयमा लगेर बजेटलाई एकीकरण गर्नुहोस् भनेर सुझाव दिनुभएको छ। त्यो सुझावलाई हामीले ग्रहण गरेका छौँ र त्यो सुझावलाई ग्रहण गर्दै गर्दाखेरि मैले यहीँबाट मेयर साहबलाई अनुरोध गरेँ कि अब हामी एकचोटि फेरि मुख्यमन्त्रीज्यू लगायतलाई भेटेर त्यो 25 लाख बजेटलाई हामीले आफूले चाहिँ एकीकरण गरेर यहाँ लिएर फेरि पनि यसलाई राम्रोसँग चाहिँ सदुपयोग गर्नुपर्ने परिस्थिति आएको छ। त्यसैमा मैले फेरि सामाजिक विकास मन्त्रीज्यू हाम्रो यो कालिका स्कुलमा स्वर्ण महोत्सवको अवसरमा आउनु भएको थियो। 25 लाख रुपियाँ दामले हाम्रो यो गुम्बालाई नपुग्ने छ, मन्त्रीज्यू अलिकति बजेटको व्यवस्था गरिदिनु होला, हामी आउँछौँ तपाईँसँग भनेर अनुरोध गरेको थिएँ। मैले अनुरोध गर्दै गर्दाखेरि पहिला यो 25 लाखको व्यवस्थापन गर्नुहोस् र मैले थप बजेटको पनि व्यवस्थापन गर्नेछु। त्यसको लागि सामाजिक विकास मन्त्रालयबाट एउटा यतिसम्मको बजेट चाहिन्छ भन्ने टेन्टेटिभ खाका चाहिँ लिएर आउनुहोला भनेर भन्नुभएको छ। त्यसैले गर्दाखेरि तमु साथीहरूलाई मैले अनुरोध गर्न चाहन्छु, मैले यहाँको अगुवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु, एकीकरण गर्नको लागि पनि दौडन पर्ने एउटा अवस्था छ, त्यसलाई खोजी गर्नुहोस् र तपाईँहरूको साथमा सिङ्गो नगरपालिका गैंडाकोट वार्ड नम्बर 5बाट म आफू पनि तपाईँहरूको साथमा चाहिँ अगाडि सर्न तयार छु। र थप बजेटको लागि पनि हामीले फेरि एउटा चाहिँ सामाजिक विकास मन्त्रालयबाटै स्थापित संस्था यहाँको कार्यालयसित समन्वय गरेर बजेट बनाउनु पर्ने जरुरी देखिएको छ। त्यसले गर्दाखेरि यतातिर लाग्नको लागि साथीहरूलाई अनुरोध गर्दै त्यसमा जति बेला पनि तपाईँहरूको साथमा रहने किसिमका बाचा गर्दै आज यो 26औं 9 ल्होसार पर्वको अवसरमा गैंडाकोट वार्ड नम्बर 5 न्यायिक समितिको सदस्य र यसै वडाको जनप्रतिनिधिको हैसियतले मलाई बोलाएर दुई शब्द राख्ने मौका दिनुभएकोमा र हिजोदेखि तपाईँहरूले अगाडि सरेर दौडिदिनु पर्यो भनेकै अवस्थामा यहाँबाट दौडिँदै पोखरा, यहाँबाट दौडिँदै काठमाडौँ र घुम्दै तपाईँहरूको माझमा हिँड्ने गरेको हैसियतले जुन एउटा चाहिँ मलाई ती कुराहरू पनि यो सम्पूर्ण तमुहरूको अगाडि राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, धेरै धेरै शुभकामना दिँदै यो सम्पूर्ण साथीहरूलाई घोडा पर्वको अवसरमा घोडाको बछेडो भन्ने पशुमा सबभन्दा राम्रो चिज घोडाको बछेडो रे। घोडाको बछेडो जस्तै भएर छुड्किलो र फुर्तिलो भएर अगाडि सरेर यो गुम्बालाई पनि सफल पार्नको लागि र तपाईँहरूको जीवन पनि घोडाको बछेडो जस्तो होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्त धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद छ हाम्रो यस गैंडाकोट नगरपालिकाका न्यायिक समिति सदस्य, साथै यसै वडाको वडा सदस्य आदरणीय व्यक्तित्व द्रोणपन सन्यासीज्यूलाई। उहाँले असाध्यै राम्रो सल्लाह र सुझाव दिएर जानुभएको छ। यसलागि उहाँलाई संस्थाको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब भने म पुनः आसन ग्रहणका क्रमलाई जोड्न चाहन्छु। यहाँ हाम्रोमा म्युजिसियन भाइहरू यहाँ उपस्थित भइसक्नु भएको छ। विक्रम ज्यू उपस्थित भइसक्नु भएको छ, उहाँलाई म मञ्चमा अतिथि आसनलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी सुनिलजी पनि उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि म मञ्चमा अतिथि आसनलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अभिषेकज्यूलाई पनि म मञ्चमा अतिथि आसनलाई हार्दिक अनुरोध गर्दछु। र केही समय पछाडि अहिले पछिल्लो समयमा असाध्यै चर्चित लोकदोहोरीमा चर्चित स्थान जमाउन सफल भएको सरिता गुरुङज्यू केही समयमा हाम्रो माझ उपस्थित हुँदै हुनुहुन्छ। र यस पछाडि उहाँ उपस्थित भएपछि हामी जोरदार यहाँ दोहोरीमा रमाउनेछौँ। र जीवन कुमालजी पनि, लोकदोहोरी गायक जीवन कुमालजी पनि आउँदै हुनुहुन्छ र म यहाँलाई यो जानकारी पनि गराउन चाहेँ। र अब भने एउटा ट्र्याकमा गीत रहेको छ, तमु कलाकार सङ्घका केन्द्रीय सदस्य मेरो आदरणीय दाइ सुखदार मेजर यामबहादुर गुरुङज्यू आउँदै हुनुहुन्छ। कृपया ट्र्याक म्युजिसियन साथीलाई ट्र्याक बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ चन्द्रलाई। मञ्चमा आसीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, साथै सोल्टा सोल्टिनीहरूमा सम्पूर्णमा तमु ल्होसार 2082 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। ह्याप्पी ल्होसार! जाडो भयो नाच्ने होइन? ल, बगैँचा रमाइलो हुन, यो गीत गाउनुभन्दा मलाई एउटा टुक्का भन्नु मान्नु लागिहाल्यो। बगैँचा रमाइलो हुन माली चाहिन्छ, खोइ त बाबा। बगैँचा रमाइलो हुन माली चाहिन्छ, ससुराली रमाइलो हुन साली चाहिन्छ। तर यो 15 पुस ल्होसारको यस्तो जाडोमा यो स्टेज तातिन सकेसम्म तपाईँहरू सबैजना नाचेर नभए बसेर भयो भने हजुरहरू सबैको ताली चाहिन्छ। यति भन्दै मेरो ट्र्याक प्लिज। यो मेरो ट्र्याकमा स्वरमा साथ दिनु हुन म जम्मा वीरबहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण कार्य समितिज्यूहरूलाई म अगाडि नाच्नको लागि अनुरोध गर्दछु।
अरूलाई पनि भन्नु न, कार्य समिति म कहाँ गरेर
सबैजना सम्पूर्णलाई नाचेर साथ दिन म हार्दिक हार्दिक अनुरोध गर्दछु। मौलाकाली मन्दिरैमा सुनैको
ल्होसार मनाउन हेर सबैजना हाँसेर नाचेर, सबैजना हाँसेर नाचेर। प्लिज सबैजना यो अगाडि आएर नाचिदिनु हुन। हाम्रो कर्साङ काका उता हल्दिनै हुनुहुन्छ, यता अगाडि आएर नाचिदिनु हुन हाम्रो अनुरोध छ। धर्म संस्कार संस्कृतिलाई जोगाउनु छ हेर, मेयर साप र उपमेयर साप नि नाचिदेऊ न हेर। धर्म संस्कार संस्कृतिलाई जोगाउनु छ हेर, सबैजना नाचिदेऊ न है हजुर उठेर। तमु ल्होसार मनाउन हेर सबैजना नाचेर हाँसेर, तमु ल्होसार मनाउन हेर सबैजना नाचेर हाँसेर, तमु ल्होसार मनाउन हेर सबैजना नाचेर हाँसेर, तमु ल्होसार मनाउन हेर सबैजना हाँसेर नाचेर, सबैजना हाँसेर नाचेर। सर प्लिज आउन सर, खोइ खोइ म्याडम सर हजुर। बाँचुन्जेल सबैजना हाँसी खेल गर, मरिलानु दुई दिनको जिन्दगी के छ र। बाँचुन्जेल सबैजना हाँस खेल गर, मरिलानु दुई दिनको जिन्दगी के छ र। तमु ल्होसार मनाउन हेर सबैजना हाँसेर नाचेर, तमु ल्होसार मनाउन हेर सबैजना हाँसेर नाचेर, तमु ल्होसार मनाउन हेर सबैजना नाचेर हाँसेर, तमु ल्होसार मनाउन हेर सबैजना नाचेर हाँसेर, सबैजना नाचेर हाँसेर, सबैजना नाचेर हाँसेर, सबैजना नाचेर हाँसेर। धन्यवाद सबैलाई। यहाँ।
कस्तो भयो? फेरि नाच्नुहुने हो?
नाच्ने हो।
धेरै धेरै धन्यवाद छ मेरो आदरणीय दाइ सुखदार मेजर यामबहादुर गुरुङज्यूलाई। असाध्यै जोस स्फूर्त असाध्यै मिठो गीत प्रस्तुत गरेर बिदा हुनुभएको छ। कृपया सबैजनाले एकचोटि जोरदार तालीले सम्मान गरिदिन हार्दिक अनुरोध गर्छु। र अब भने म शुभकामना मन्तव्यकै क्रमलाई जोड्न गइरहेको छु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हाम्रो यसै गैंडाकोट नगरपालिका वार्ड नम्बर 5 का पूर्व वडा अध्यक्ष, समाजसेवी, युवा नेता पनि हुनुहुन्छ
मेरो शुभकामना हजुरले भनिदिनुहोस् र यो टाइम चाहिँ नाचगानको लागि।
र आदरणीय दाई नवराज खरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सबलाई नमस्कार। आयो होइन माइक खोइ। सबलाई मेरो नमस्कार। म भाषण गर्न जान्ने मान्छे होइन, उहाँले आयोजकजीले बोलाइदिइहाल्नुभयो र यो कार्यक्रमको भव्य भव्य स्वागत र प्रमुख अतिथिज्यूहरूलाई पनि मेरो नमस्कार। यो कार्यक्रमको सफलताको शुभकामना गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद दाईलाई।
अब भने म कार्यक्रमलाई मायाको चिनोद्वारा अगाडि बढाउन चाहन्छु। म अघि नृत्य गरिसक्नु भएको बहिनीहरूलाई कृतिका, ममता दुवैजना बहिनीलाई र त्यसै गरी मन्जु, पूजा, सरिमा र रिमालाई मायाको चिनो ग्रहण गरिदिनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र मायाको चिनो प्रदान गरिदिनको लागि म आजका प्रमुख अतिथि यसै गैंडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी साथ दिनको लागि म यसै गैंडाकोट नगरपालिकाका उपप्रमुख शान्ति कोइरालाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो लिइदिनको लागि कृपया म कृतिका नानी, ममता र मन्जु, पूजा, सरिस्मा, रिमा बहिनीहरूको नृत्यको लागि हामी यो सानो मायाको चिनो प्रदान गर्दैछौँ। बहिनीहरूले आएर आफ्नो नृत्य प्रस्तुत गर्दै हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग यस्ता धेरै नृत्यहरू साथै लोकदोहोरी कार्यक्रम पनि बाँकी रहेको त हामीसँग अन्तिमसम्म रहेर आजको कार्यक्रमलाई सफल पारिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, प्रस्तुत गर्न चाहन्छु। नवबुद्ध आमा समूह र बाउ टोलीलाई म मञ्चमा आएर आफ्नो कौरा नाच प्रस्तुत गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नाकमा फुली मैसिर फुल सिरैमा, नाकमा फुली मैसिर फुल सिरैमा, भेट भयो रिमै छैन मन तिरैमा, नाकमा फुली मैसिर फुल सिरैमा, भेट भयो रिमै छैन मन तिरैमा, नाकमा फुली मैसिर फुल सिरैमा, नाकमा फुली मैसिर फुल सिरैमा, भेट भयो रिमै छैन मन तिरैमा, नाकमा फुली मैसिर फुल सिरैमा, नाकमा फुली मैसिर फुल सिरैमा। ओइ रिमै बुट्टे चोलीमा दिल बस्यो, रिमै मिठो बोलीमा, ओइ रिमै बुट्टे चोलीमा दिल बस्यो, रिमै मिठो बोलीमा, दिल बस्यो रिमै मिठो बोलीमा।
उहाँहरूको नृत्यले के जनाउँछ भने उमेरले यदि इच्छा छ भने उमेरले केही फरक पर्दैन भनेर पक्कै पनि उहाँले एकदमै राम्रो कौडा नृत्य प्रस्तुत गरेर जानुभयो। पक्कै पनि यस्तै आमा समूह र बाबु समूहको अझै पनि हजुरको नृत्य बाँकी रहेको छ भने हाम्रो यहाँ सचिवालयमा टिपाउन सक्नुहुनेछ र हाम्रो यस्तो नृत्यहरू अझै पनि बाँकी रहेको हुँदा फेरि पनि म नृत्यलाई तयारी अवस्थामा रहिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। करुणा गीता ग्याल्जेन र प्रवीण भाइलाई तयारी अवस्थामा रहिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि भने फेरि पनि हामी शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छौँ।
शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म श्री जयश्री सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री भीमबहादुर कुमालज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कुशल कार्यक्रम सञ्चालक भाइ बहिनीलाई आज यो 15 पुसको दिन यो ल्होसार पर्वको कार्यक्रमका सभाध्यक्षज्यू, यसै कार्यक्रमका सभाध्यक्ष जमदार वीरबहादुर सर र आज यो कार्यक्रमको निम्तोलाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथि आदरणीय अग्रज दाजु गैंडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीज्यू र यसै कार्यक्रमलाई स्वीकार गरी पाल्नुहुने विशिष्ट अतिथिमा नगर उपप्रमुख शान्ति कोइरालाज्यू र यसै कार्यक्रममा पाल्नुहुने 1 देखि 7 सम्मका विशिष्ट अतिथिमा पाल्नुहुने वडा अध्यक्षज्यूहरू र यसै वडाका जनप्रतिनिधिज्यूहरू र आज यो कार्यक्रम स्वीकार गरेर यो कार्यक्रममा निम्तो स्वीकारेर पाल्नुहुने विभिन्न जातिका अध्यक्ष अथवा प्रतिनिधिज्यूहरू र हाम्रा गैंडाकोट नगरपालिकाका जनजाति महासङ्घका अध्यक्ष नरबहादुरज्यू र यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिमा पाल्नुहुने अध्यक्ष अथवा प्रतिनिधिज्यूहरू र मिडियाका साथीहरू, सुरक्षाकर्मीहरू र यो कार्यक्रम सफल र भव्य रूपमा सफल पार्न पाल्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोला। जयश्री सामुदायिक वनको तर्फबाट र म व्यक्तिगत भीमबहादुर कुमालको तर्फबाट नमस्कार। आज यो सर्प वर्गलाई विदाई गर्दै आज घोडा वर्गलाई स्वागत गर्ने दिन आज यो नयाँ पर्व पनि हो तमु साथीहरूको। त्यही भएर यो आज तमु साथीहरूले यो हामी सबैलाई निम्तो गरेर बोलाउनु भएकोमा, दुई शब्द राख्ने अवसर दिनुभएकोमा यो तमु साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र आज धेरै कुराहरू मैले भन्न त केही छैन, तर यहाँ अग्रज साथीहरू हुनुहुन्छ, नगर प्रमुख हुनुहुन्छ, नगर उपप्रमुख हुनुहुन्छ, उहाँहरूबाट अलि मिठो मिठो कुरोहरू आउन सक्छ। त्यही भएर हामीले भन्दा हाम्रो समय नै अझै नगर प्रमुख र नगर उपप्रमुखलाई दिउँ कि जस्तो लागेको छ। मेरो समय चाहिँ मैले यहाँ धेरै बोलिराख्नुभन्दा आज रमाइलो गर्ने दिन पनि हो, यो पर्व हो। त्यही भएर यो शुभकामना यो आज सर्पवर्गलाई विदाई गर्दै घोडा वर्गलाई स्वागत गर्दै यो सम्पूर्ण यो कार्यक्रम सफल पार्नु हुन आउने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो समय यहाँ नगर प्रमुख र उपप्रमुखलाई दिँदै मेरो भनाइहरूलाई यहीँ अन्त्य गर्दै बिदा हुन्छु। हस्त, जय तमु।
ज्येष्ठ नागरिकलाई पनि सम्मानका दोसल्ला उडाएर सम्मान कार्यक्रम रहेको हुँदा कृपया हजुरहरूको घरमा ज्येष्ठ नागरिक हुनुहुन्छ भने यहाँ सचिवालयमा आएर टिपाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। 80 वर्षभन्दा माथिको है ज्येष्ठ नागरिक 80 वर्षभन्दा माथिको हुनुहुन्छ भने हजुरहरूले यहाँ आफ्नो घरमा बुवा आमा हुनुहुन्छ भने यहाँ आएर टिपाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब भने म नृत्य नै प्रस्तुत गर्न चाहन्छु। प्रस्तुत गर्नको लागि म आमन्त्रण गर्न चाहन्छु बहिनीहरूलाई, रिमा, करुणा, गीता र पूजा गुरुङ बहिनीहरूलाई आफ्नो नृत्य प्रस्तुत गरिदिनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। भइसक्नु भएको छ।
अब भने फेरि पनि म नृत्यलाई नै तयारी अवस्थामा बसिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रीति, अनिसा, सृष्टि बहिनीहरूलाई म तयारी अवस्थामा बसिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्योभन्दा पहिलो रहेको छ शुभकामना मन्तव्य।
शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म नेपाल आदिवासी जनजाति महासङ्घ गैंडाकोट नगर समन्वय परिषदका अध्यक्ष श्री नरबहादुर थापा, नरेश थापाज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
26औं 9 ल्होसार पर्व 2082 को जुन शुभ अवसरमा आज यो कार्यक्रम भव्यताका साथ शुभकामना आदान प्रदानको कार्यक्रममा हामी आएका छौँ। आज यस कार्यक्रमका अध्यक्ष गर्नुहुने आदरणीय व्यक्तित्व वीरबहादुर गुरुङज्यू र त्यसै गरी यही कार्यक्रमलाई सफलतापूर्वक सफल पार्न आउनुहुने हामी सबैका अभिभावक गैंडाकोट नगरपालिका नगर प्रमुख आदरणीय मदन भक्त अधिकारीज्यू, त्यसै गरी पाल्नुहुने विशिष्ट अतिथिमा नगरपालिका उपप्रमुख शान्ति कोइरालाज्यू र त्यसै गरी विशिष्ट अतिथि 1 देखि 9 सम्म वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधि वडा सदस्य साथीहरू, जाति अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सङ्घ संस्था टोल विकास संस्थाबाट पाल्नुहुने आदरणीय अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र सम्पूर्ण उपस्थिति आदरणीय बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो व्यक्तिगत तर्फदेखि र संस्थाको तर्फदेखि म सबैप्रति नमन गर्न चाहन्छु। नमस्कार। म अब धेरै नबोलिकन आज यो 15 पौष विशेष गरेर ल्होसार पर्वको कार्यक्रममा छौँ। ल्होसार पर्वको कार्यक्रममा हामीले आजको दिन अत्यन्तै यो जाडो भएको छ, तुसारो परेको छ र पनि हामी सबैजना यथास्थानमै बसेका छौँ। अब हामीले शुभकामना प्रदान आदान प्रदान भन्दा पनि हामीले रङ्ग रमाइलो नाच र प्रत्यक्ष दोहोरी कार्यक्रम रहेको हुँदा राष्ट्रिय स्तरको कलाकारहरू पनि आएर मनोरञ्जन दिने भएको हुँदा हामीले यो बोल्नुभन्दा पनि समक्ष सबै नाचगानमा रमाउनको लागि उपयुक्त होला जस्तो मलाई लाग्यो। र पनि फेरि आज यो ल्होसार पर्व गुरुङ समुदायको यहाँ मात्रै नभइकन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यो पर्व मनाइरहेका छौँ र मनाइरहेको हुनुहुन्छ। र यो गैंडाकोट नगरीभित्र बसोबास गर्ने गुरुङ समुदायहरूले ल्होसार पर्व मनाउँदै गर्दा हामी यो नगरमा जात जाति भाषा धर्म सांस्कृतिक सबैजना हामी एक साथका साथ हातेमालो गरेर हामी बसेको हुँदाखेरि सबैले आफ्नो ढङ्गबाट आफ्नो तर्फबाट सबैले सबैको अपनत्व हुने गरी यो हाम्रो कार्यक्रम जस रहेको छ। फेरि नाचगानलाई नै यहाँ छुट्याउने र छोटाउने मेरो कुरा रहँदै मलाई यो जनजाति महासङ्घको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि मलाई बोलाएर आफ्नो छोटो शुभकामना मन्तव्य राख्न दिनुभएकोमा आयोजक टिमप्रति आभार प्रकट गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धन्यवाद छ नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषदका अध्यक्ष आदरणीय दाई नरेश थापाज्यूलाई। उहाँले आफ्नो शुभकामना मन्तव्य राखेर बिदाउनु भएको छ। अब भने म यस पछाडि फेरि नृत्यकै क्रमलाई जोड्न गइरहेको छु।
नृत्य प्रस्तुत गरिदिनको लागि प्रीति, अनिसा, सृष्टि बहिनीलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
फेरि पनि उहाँलाई जोरदार तालीका साथ सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग अझै यस्तो धेरै नृत्यहरू बाँकी रहेको छ। अहिलेसम्म यस्तो चिसो मौसममा पनि बुवाआमा, दाजुभाइ दिदीबहिनीहरू यहाँ बसेर हाम्रो साथ दिनुभएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र फेरि पनि अन्तिमसम्म बसिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब भने हाम्रो बिचमा ज्येष्ठ नागरिक, हाम्रो गैंडाकोट तमु आदर्श गुरुङ समाज भित्र रहेका ज्येष्ठ नागरिक जो 80 वर्षभन्दा माथिका वृद्ध आमा बुवा हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। गैंडाकोट वार्ड नम्बर 1 निवासी शुभ गुरुङ आमालाई म कृपया
बुवा यहाँ हिँड्नु नि।
अगाडि मञ्चमा ल्याइदिनु, सहयोग गरिदिनु न। म को हुनुहुन्छ उहाँलाई, ज्येष्ठ आमा बुवा हुनुहुन्छ, कृपया यता सचिवालयमा अगाडि आउनुभएको छ भने सचिवालयमा आए सम्पर्क गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। र म यसको बिचमा छोटो फेरि शुभकामना मन्तव्यलाई जोड्न गइरहेको छु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म तमिला चौधरी गुरुङ राष्ट्रिय परिषदका नवापुर जिल्ला उपाध्यक्ष, साथै हाम्रो साङ्गे शैली महाबौद्ध गुम्बाका सल्लाहकार संयोजक, शिक्षा प्रेमी आदरणीय व्यक्तित्व धनबहादुर गुरुङ डिबी सरलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजको कुशल कार्यक्रम सञ्चालक चन्द्रवीर गुरुङ र मेघा बहिनीलाई आज 26औं 9 तमु ल्होसारका सभानायक जमदार वीरबहादुर गुरुङज्यू, यसै गैंडाकोट नगरपालिकाका प्रमुख तथा आजको केन्द्रबिन्दु मेयर मदन भक्त अधिकारीज्यू, यस्तै गरी उपमेयर शान्ति कोइरालाज्यू, मञ्चमा आसीन सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, सम्पूर्ण जातिहरूको जाति अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, हाम्रा तमु समाजका माङ्गीहरूको अध्यक्षज्यूहरू, विद्यार्थीका अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका सुरक्षाकर्मीज्यूहरू, मिडिया कर्मीज्यूहरू र सम्पूर्ण उपस्थित बुबा आमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र तमियोला छौजती नवलपरासीको बासुपूर्वको तर्फबाट सबैमा छाजलो टक्राउन चाहन्छु। छाजलो खुसी लागेको छ। हाम्रो यो संस्था हामीले यसरी ल्होसार मनाउँदै आएको लगभग 2609 वर्ष पुगेको छ। यहाँ हाम्रो यो संस्था हुनाले नै हाम्रा आदिवासी जनजातिका प्रमुखदेखि लिएर सम्पूर्ण हाम्रा अभिभावकहरू, स्थानीय सरकारका सम्पूर्ण प्रतिनिधिहरू, हाम्रा लामा गुरुहरू सबैको हामीले यसरी फेस टु फेस देख्न पाएका छौँ। यसरी यो भव्य र सभ्य कार्यक्रम हाम्रो यहाँ मात्र नभएर नेपालको 77 जिल्लामा र देश विदेशमा रहनुभएका विभिन्न देशमा बस्नुभएका सम्पूर्ण तमुहरू र गैर तमुहरूले भव्यका साथ सफलता साथ कार्यक्रम गरिराख्नु भएको छ। यो कार्यक्रम तमुहरूको मात्र नभएर अहिले नेपाल सरकारले आजको दिन सार्वजनिक बिदा दिएको हुँदा हामी सम्पूर्ण नेपालीहरूको एउटा महत्त्वपूर्ण चाडको रूपमा हामी मनाउँदै आइरहेका छौँ। यसमा हामी सबैलाई, हामी गुरुङ जातिहरूलाई गौरव लागेको छ, किनकि पहिला हामीहरूलाई यो सार्वजनिक बिदा नहुँदा हाम्रै तमुहरूमा पनि आफ्नो संस्कार संस्कृति सिकाइराख्न पाइराखेको थिएन। हामीहरूले चाहिँ स्थानीय सरकारमा आज एक दिनलाई बिदा दिनुहोस् भनेर हामीले हात जोड्नु पर्ने स्थिति हुन्थ्यो, हामीले पत्रचार गर्नु पर्थ्यो। हाम्रा छोरा नाता नातिनीहरूलाई हामीले यो आफ्नो तमु कल्चरहरू, संस्कार संस्कृतिहरू हामीले सिकाउन पाइराखेको थिएन, किनकि हाम्रो गुरुङ भाषामा लेखिराखेको छ, त्यसमा एउटा कोटेसन छ, पे मेसा छ्याम हो छ्याम लो हो लो मसे मिम हो भनेको छ। यसको मुख्य अर्थ हाम्रो वेद, हाम्रो पुराणहरू, हाम्रो चाहिँ ग्रन्थहरूबाट हरायो भने हाम्रो संस्कार हराउँछ, संस्कार हरायो भने संस्कृति हराउँछ, संस्कृति हरायो भने हाम्रो मान्छेको लोप हुन्छ, हाम्रो गुरुङको अस्तित्व नै हुँदैन। हाम्रो 144 42 जातिहरूमध्ये कतिपय जातिहरूको आफ्नो संस्कार संस्कृति लोप भइसकेको छ। यो अवस्थामा अहिले हाम्रो 124 जातिहरूलाई अहिले चाहिँ सूचीकृत रूपमा आफ्नो संस्कार संस्कृति भाषा भएको जातिको रूपमा लिइराखेको छ। त्यसमध्ये हाम्रो गुरुङहरू पनि एक हो। यसले गर्दा अहिले अन्य जातिहरू जसरी लोप हुँदै गएको छ, हामीहरू एकता भएन भने यदि सरकारले यस जातिको लागि पनि कुनै पनि बजेट र कुनै पनि संरक्षण नगर्ने हो भने यो गुरुङ जाति पनि एक दिन विलयन हुन सक्छ।
हाम्रो यहाँ चोलो लगाए न्यानो हुँदो रहेछ, तर फोहोर नभएर अलिक जाडो भयो कि चोलो लाउनु पर्दो रहेछ, जाडोमा।
तर यो जाति अत्यन्त महत्त्वपूर्ण जाति हो। यसले विश्वमा भिक्टोरिया क्रसदेखि लिएर बहादुर गोर्खालीको नाम कमाउन सफल भएका लक्ष्मण गुरुङ जस्ता भिक्टोरिया क्रस पाउने थुप्रै गुरुङहरू छन्, जसले गर्दा हाम्रो देशको इज्जत देश विदेशमा फैलिरहेको छ र हाम्रो यो देशलाई वीर गोर्खालीको देशको नामले पनि चिनिराखेको छ। यस्तो गौरवमय अवस्थामा रहेका जातिको आज यो गुम्बाको अवस्था हजुर हामीले देखिरहेका छौँ। यो जीर्ण अवस्थामा भएको गुम्बालाई अहिले चाहिँ हाम्रो यसै आजका प्रमुख अतिथिज्यूले शिलान्यास गर्नुभएको मैले इतिहास पढेको छु। उहाँ मदन भक्त अधिकारीज्यूले नै शिलान्यास गरेको यो संस्था अझै पनि पूर्ण रूपमा यो संस्था आफ्नो चाहिँ आकार लिन सकिरहेको छैन। यो अत्यन्त दुःख लाग्दो कुरो छ। यसमा चाहिँ प्रदेशदेखि केन्द्रीय बजेटहरू चाहिँ पूर्ण रूपमा परिराखेको छैन र यो थोरै रकमले पनि यो संस्था यो भवन बन्ने अवस्थामा छैन। यसलाई करोडौँ रकमहरू आवश्यक पर्छ। यसको लागि स्थानीय सरकारहरूले पहल चाहिँ बेसरी गरिराख्नु भएको छ, तर त्यो रकमले चाहिँ यहाँ पूर्ण रूपमा भएको छैन। हाम्रा गुरुङ जातिहरूले आफ्नो भुड्कामा राखेको पैसाहरू, टिका लाएर राखेको संरक्षण गरेको पैसाहरूले अहिलेसम्म हामी यो स्थितिमा हामी ल्याउन सफल भएका छौँ। यसलाई पूर्ण रूप नदिँदासम्म हाम्रो जातिले यहाँ कुनै पनि आफ्नो भाषा भाषी अनि संस्कारहरू चाहिँ गराउन कठिन भइरहेको छ। यसलाई मध्यनजर राख्दै स्थानीय सरकार जसले जुन प्रयास गरिराख्नु भएको छ, जतिपय साथीहरूले यस संस्थाको लागि, भलोको लागि र निर्माणको लागि तन मन र धनले जुन दिइराख्नु भएको छ, यो अझै कन्टिन्यू अझै दिइराख्नुपर्ने स्थिति देखेको छ। यसलाई पूर्ण रूप नदिँदासम्म हामीहरू यो खुसियाली अनुहार देखिन सक्दैन जस्तो मैले महसुस गरेको छु। र हाम्रो यहाँ मात्र नभएर नवलपरासी जिल्ला र नेपालभरि नै जुन अब यस गुरुङ जातिको धर्म धार्मिक संस्कार संस्कृतिको जुन भवनहरू छ त्यो जीर्ण अवस्थामा छ। यसमा चाहिँ प्रदेश सरकार र केन्द्र सरकारले पनि आफ्नो नजर लागोस् भन्ने मैले एउटा आफ्नो व्यक्तिगत तर्फबाट आह्वान गर्न चाहन्छु। किनकि यो देश बहुजाति बहुभाषा धर्म संस्कार संस्कृतिले भरिपूर्ण भएको एउटा फुलबारी हो। यो फुलबारीमा सबै फुलहरू सबै जातिहरूको विकास भएमा मात्र यो देशको इज्जत बढ्न सक्छ, यो देशको मान प्रतिष्ठा बढ्न सक्छ, तपाईँ हामी सबैको इज्जत चाहिँ बढ्न सक्छ। अहिले पनि म चाहिँ आफ्नो यो एउटा दुःखको कुरा के भन्न चाहन्छु भने हामीहरू विदेश जाँदाखेरि हाम्रो पासपोर्टमा जुन हरियो पासपोर्ट छ यसलाई चाहिँ नेपालबाट आएको भन्ने बित्तिकै हामीलाई अलिकति तल्लो स्तरको रूपमा हेर्न चाहन्छन्। त्यो नहोस्, किनकि अमेरिका जस्तो हाम्रो पासपोर्ट त्यो किसिमको सम्मान त्यो किसिमको इज्जत ल्याउनको लागि हामी सबै एक हुनुपर्छ। यो देशको विकासको लागि सम्पूर्ण जाति धर्म वर्ग लिङ्गहरूको लागि उत्थान र विकास गर्नुपर्छ। यदि त्यसो हुन सकेन भने हाम्रो फुलबारी चाहिँ फुलबारी नभएर तोरीबारी हुन सक्छ। तोरीबारीले मात्र यो देश राम्रो हुन सक्दैन। त्यसैले भन्ने कुराहरू थुप्रै थियो। म यहाँ स्थानीय सरकारका मेयर उपमेयर पनि यहीँ हुनुहुन्छ र हाम्रो यस साङ्गेचोली महाबौद्ध गुम्बाको अवस्था पनि हाम्रो आँखामा प्रत्यक्ष देखिरहेका छौँ। यसलाई मध्यनजर राख्दै उहाँहरूको अत्यन्त महत्त्वपूर्ण कुराहरू सुन्नको लागि म यो मेरो समय पनि उहाँलाई दिँदै आजको यो सर्पवर्गलाई विदाई गर्दै घोडा वर्गको जुन आगमन भइरहेको छ, अब जन्म भएका तमुहरूको छोराछोरी सबै घोडा वर्ग हुनुहुन्छ एक वर्षको लागि। यसरी यो नयाँ वर्षमा नयाँ जोस जाँगर र उमङ्ग र सुख शान्ति सबैलाई रहोस् भन्दै शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। जय तमु, जय छाज्यालु। Thank you.
धन्यवाद छ तमिला छत्ती गुरुङ राष्ट्रिय परिषद नवलपुर जिल्लाका उपाध्यक्ष आदरणीय व्यक्तित्व धनबहादुर गुरुङ डिबी सरलाई उहाँले आफ्नो शुभकामना मन्तव्य राखेर बिदा हुनु भइसक्नु भएको छ। अब भने म ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रमतर्फ गइरहेको छु। यहाँ गैंडाकोट 1 बाट पाल्नुहुने आमा, वृद्ध आमा हुनुहुन्छ शुभ गुरुङ, कृपया अगाडि मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी गैंडाकोट 6 बाट पाल्नुभएका क्याम्पनी घले आमा हुनुहुन्छ, कृपया उहाँहरू वृद्ध आमाहरूलाई स्टेजमा ल्याइदिनु हुनको लागि म कार्य समितिका साथीहरूलाई सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आमाहरूलाई माथि स्टेजमा
होइन, यदि उहाँको छोरा छोरी बुहारी कोही हुनुहुन्छ भने उहाँले चाहिँ उहाँको बुवा, वृद्ध बुवा आमालाई चाहिँ स्टेजसम्म ल्याइदिनको लागि, सहयोग गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र म वृद्ध ज्येष्ठ आमाहरूलाई सम्मान गरिदिनु हुनको लागि यो ढाकाको पछ्यौरी ओढाएर सम्मान गरिदिनु हुनको लागि म कार्यक्रमका सभाध्यक्षज्यू र आजको कार्यक्रमका प्रमुख अतिथिज्यू आदरणीय व्यक्तित्व मदन भक्त अधिकारीज्यूलाई म आदरणीय वृद्ध आमाहरूलाई ढाकाको पछ्यौरी ओढाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साइना र रोजिना भन्ने को हो?
यहाँ राख्नु। अच्छा ल, अब सम्मान गर्ने
कसलाई?
सेवा कार्यक्रम अस्ति 5000 भन्ने राख्नु
ए, अनि पुरस्कार वितरण कतिखेर हो त नि? पनि छ नि।
छ। दाइ खोइ तेलमा
राख्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो ज्येष्ठ नागरिक बुवा आमालाई आज सम्मान
दाइ खोइ
गरेर हामीले
रहनुभएका 80 वर्षभन्दा माथिका ज्येष्ठ आमा बुवाहरूलाई सम्मान गर्ने कार्यक्रम अनुसार उहाँलाई हामीले सम्मान गरिरहेका छौँ। कृपया यहाँ हाम्रो ज्येष्ठ नागरिक आमा बुवाहरू अगाडि यहाँ कतै हुनुहुन्छ भने कृपया सचिवालयमा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनकि उहाँहरूलाई यहाँ पर्खेर बस्नको लागि अलिकति अप्ठ्यारो हुने, धेरै गाह्रो हुने भएको हुँदा कृपया ज्येष्ठ आमा बुवाहरू आउनुभएको छ भने कृपया उहाँको घर परिवार अथवा कार्य समिति साथीहरूले यहाँ स्टेजसम्म ल्याइदिनु हुनको लागि सहजीकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अरू हुनुहुन्छ भने अझै अरू आमा बुवाहरू कोही आउनु भएको छ भने कृपया सचिवालयमा सम्पर्क गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अब भने हामी यो सेउरा कार्यक्रममा जुन पुसको पौष 4, 5 र 6 गते 3 दिन हामीले सेउरा कार्यक्रम आयोजना गरेका थियौँ गैंडाकोट तमू आदर्श गुरुङ समाज तथा साङ्गेचोली महाबौद्ध गुम्बाको तर्फबाट। र सेउरा कार्यक्रममा गुम्बा निर्माणको लागि 5000 भन्दा माथि सहयोग गर्ने सहयोगी दाताहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। म यहाँ नाम वाचन गर्दै जानेछु र कृपया अगाडि आई आफ्नो यो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म यो सम्मान पत्र यहाँलाई म सरसर्ती वाचन गरेर सुनाउन गइरहेको छु। गैंडाकोट तमू आदर्श गुरुङ समाज तथा साङ्गेशैली महाबौद्ध गुम्बा गैंडाकोट 5 नवलपुर 2609 तमू ल्होसार पर्व 15 पौष सम्मान पत्र। यस गैंडाकोट तमू आदर्श गुरुङ समाज एवं साङ्गेशैली महाबौद्ध गुम्बा निर्माण कार्यको लागि मिति 2000। म फेरि यो सम्मान पत्रलाई वाचन गरेर सुनाउन गइरहेको छु। यस गैंडाकोट तमू आदर्श गुरुङ समाज तथा साङ्गेशैली महाबौद्ध गुम्बा निर्माण कार्यको लागि मिति 2082 पौष 4, 5 र 6 गते खेलेको सेउरा कार्यक्रममा रु 5050 अक्षर रुपियाँ 5050 रुपियाँ सहयोग गर्नुहुने गैंडाकोट नगरपालिका वार्ड नम्बर 2 निवासी तपाईँ श्री प्रेमबहादुर गुरुङज्यूलाई 2609 9 तमू ल्होसार 2082 को पावन अवसरमा यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै भगवान बुद्धले यहाँ र यहाँको परिवारमा सुख शान्ति एवं दीर्घायुको लागि सदा सर्वदा आशीर्वाद प्रदान गरून् भन्दै उत्तरोत्तर प्रगतिको कामनाका साथ सधन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव चन्द्रवीर गुरुङ, गैंडाकोट तमू आदर्श गुरुङ समाज, अध्यक्ष किशन बहादुर गुरुङ, साङ्गेशैली महाबौद्ध गुम्बा, गैंडाकोट 5 नवलपुर।
प्रमुख अतिथि मदन भक्त अधिकारी, प्रमुख अतिथि नगर प्रमुख गैंडाकोट नगरपालिका नवलपरासी बर्दघाट सुस्ता पूर्व, जमदार वीरबहादुर गुरुङ अध्यक्ष गैंडाकोट तमु आदर्श गुरुङ समाज गैंडाकोट नवलपुर। कृपया यो सम्मान पत्र अगाडि आई लिइदिनु न म गैंडाकोट 2 निवासी प्रेमबहादुर गुरुङ जसलाई म हार्दिक अनुरोध गर्दछु। कता हुनुहुन्छ मञ्चमा? र दिदी आउँदै हुनुहुन्छ देवी गुरुङज्यू, दिदीलाई अगाडि आई यो सम्मान पत्र लिइदिनु न म हार्दिक अनुरोध गर्दछु र यो सम्मान पत्र हस्तान्तरण गरिदिनु न म कार्यक्रमका सभाध्यक्षज्यू साथै आजको कार्यक्रमको प्रमुख अतिथिज्यूलाई म सम्मान पत्र हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्को सम्मान पत्र रहेको छ, मैले यसलाई फेरि दोहोरो पढेर वाचन गरेर सुनाउन चाहिनँ। म यो सहयोग गर्नुहुने सहयोगी दाताको नाम र रकम मात्रै म यहाँहरूलाई वाचन गरेर सुनाउन गइरहेको छु। गैंडाकोट 8 निवासी विनोद गुरुङज्यू, गैंडाकोट 8 निवासी विनोद गुरुङज्यू, उहाँले यो गुम्बा निर्माणको लागि रु 5055 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। कृपया अगाडि मञ्चमा यो आफ्नो सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गैंडाकोट 5 निवासी सन्तबहादुर गुरुङज्यू उहाँले यो सेउरा कार्यक्रममा गुम्बा निर्माणको लागि भनेर रु 5500 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। कृपया मञ्चमा अगाडि आई यो सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। गैंडाकोट 2 निवासी सुसन गुरुङज्यू यस तमु ल्होसार यो सेउरा कार्यक्रममा यो गुम्बा निर्माणको लागि भनेर रु 5000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। कृपया अगाडि आई यो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गैंडाकोट 2 निवासी सुसन गुरुङज्यू, भाइ त छैन होला, उहाँको मम्मी मिनमाया गुरुङज्यू कृपया अगाडि आई यो सम्मान पत्र लिइदिनु हार्दिक अनुरोध गर्दछु। ओमबहादुर गुरुङज्यूले पनि सेउरा कार्यक्रममा गुम्बा निर्माण लागि रु 6005 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। कृपया मञ्चमा आई सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। होमबहादुर गुरुङज्यू गैंडाकोट 2।
कसरी हो? होम बहादुर आउनु भएको छ।
यसै गरी अर्को सम्मान पत्र रहेको छ मिनमाया गुरुङ, गैंडाकोट 2 निवासी मिनमाया गुरुङ जसले पनि यो सेउरा कार्यक्रममा गुम्बा निर्माणको लागि भनेर रु 10,005 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीले सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। मिनमाया गुरुङ गैंडाकोट 2।
र भर्खरै हामीलाई पनि यहाँ सहयोग प्राप्त भएको छ यस गुम्बा निर्माणको लागि। भगवती गुरुङ काउसती 8 हामीलाई प्रदान गर्नुभएको छ 5150। कृपया उहाँलाई जोरदार तालीका साथ सम्मान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। भगवती गुरुङ काउसती 8 5150 हामीलाई यस गुम्बा निर्माणको लागि प्रदान गर्नुभएको छ। उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
र यसै गरी अर्को सम्मान पत्र रहेको छ गैंडाकोट 9 निवासी बिर्खलाल गुरुङज्यू, कृपया उहाँले पनि यो हाम्रो सेउरा कार्यक्रममा गुम्बा निर्माणको लागि।
बिर्खलाल गुरुङज्यू उहाँ वडा नम्बर 9 निवासी पाती ढेँडो रेस्टुरेन्टको हुनुहुन्छ। उहाँको छोरा आउनु भएको छ भन्ने मैले सुनेको छु। कृपया उहाँको छोरालाई यो सम्मान पत्र लिइदिनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
र यसै गरी अर्को सम्मान पत्र रहेको छ। यो सम्मान पत्र अलिकता फरक भएको हुनाले मैले यसलाई वाचन गरेर सुनाउन गइरहेको छु। गैंडाकोट तमु आदर्श गुरुङ समाज साङ्गेचोली महाबौद्ध गुम्बा गैंडाकोट 5 नवलपरासी 26/9 तमु ल्होसार पर्व 15 पौष। यस गैंडाकोट तमु आदर्श गुरुङ समाज एवं साङ्गेचोली महाबौद्ध गुम्बाद्वारा आयोजित 2609 तमु ल्होसार 2082 को पावन अवसरमा मिति 2082 पौष 4, 5 र 6 गते खेलिएको सेउरा कार्यक्रमको संयोजक तथा यस समाजको सल्लाहकार संयोजक श्री अमरवीर गुरुङज्यूलाई यहाँको कार्यको उच्च मूल्याङ्कन गर्दै शान्तिका दूत बुद्ध भगवानले सुख शान्ति एवं समृद्धिको लागि सदा सर्वदा आशीर्वाद प्रदान गरून् भन्दै उत्तरोत्तर प्रगतिको कामनाका साथ यो सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। चन्द्रवीर गुरुङ सचिव गैंडाकोट तमु आदर्श गुरुङ समाज गैंडाकोट 5 नवलपुर, किशन बहादुर गुरुङ अध्यक्ष श्री साङ्गेचोली महाबौद्ध गुम्बा गैंडाकोट 5 नवलपुर, मदन भक्त अधिकारी प्रमुख अतिथि नगर प्रमुख गैंडाकोट नगरपालिका नवलपरासी बर्दघाट सुस्ता पूर्व, जमदार वीरबहादुर गुरुङ अध्यक्ष गैंडाकोट तमु आदर्श गुरुङ समाज गैंडाकोट नवलपुर। र अर्को सम्मान पत्र यस गैंडाकोट तमु आदर्श गुरुङ समाज एवं साङ्गेचोली महाबौद्ध गुम्बा निर्माण कार्यको लागि रु 31,000 अक्षर 31,000 रुपियाँ सहयोग गर्नुहुने गैंडाकोट नगरपालिका वार्ड नम्बर 5 निवासी तपाईँ पूर्व वडा अध्यक्ष तथा समाजसेवी श्री नवराज कडेज्यूलाई 2609 तमू ल्होसार 2082 को पावन अवसरमा यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै भगवान बुद्धले यहाँ र यहाँको परिवारमा सुख शान्ति एवं दीर्घायुको लागि सदा सर्वदा आशीर्वाद प्रदान गरून् भन्दै उत्तरोत्तर प्रगतिको कामनाको साथ सधन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ।
को हुन्छ? भीमबहादुर दाइ हुनुहुन्छ? भीमबहादुर दाइ।
आउन गइरहेको छु। गैंडाकोट तमू आदर्श गुरुङ समाज साङ्गेचोली महाबौद्ध गुम्बा गैंडाकोट 5 नवलपरासी 2609 तमू ल्होसार पर्व 15 पौष सम्मान पत्र। यस गैंडाकोट तमू आदर्श गुरुङ समाज एवं साङ्गेचोली महाबौद्ध गुम्बाद्वारा आयोजित 2609 तमू ल्होसार 2082 को पावन अवसरमा साङ्गेचोली महाबौद्ध गुम्बा निर्माणको लागि आर्थिक सहयोग प्रदान गर्नुभएकोमा जयश्री सामुदायिक वन उपभोक्ता समूहले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै शान्तिका दूत बुद्ध भगवानले सुख शान्ति एवं समृद्धिको लागि सदा सर्वदा आशीर्वाद प्रदान गर्नु भन्दै उत्तरोत्तर प्रगतिको कामनाको साथ सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव चन्द्रवीर गुरुङ गैंडाकोट तमू आदर्श गुरुङ समाज गैंडाकोट 5, किशन बहादुर गुरुङ अध्यक्ष साङ्गेचोली महाबौद्ध गुम्बा गैंडाकोट 5, मदन भक्त अधिकारी प्रमुख अतिथि नगर प्रमुख गैंडाकोट नगरपालिका नवलपरासी बर्दघाट सुस्ता पूर्व, जमदार वीरबहादुर गुरुङ अध्यक्ष गैंडाकोट तमू आदर्श गुरुङ समाज परिवार गैंडाकोट 5।
कसैको हो भने कृपया यो पस्यौरा मेरो हातमा परेको छ, मैले यहाँ सचिवालयमा दिएको छु, हजुरहरूले यहाँ सचिवालयमा सम्पर्क राखेर हजुरले लैजान सक्नुहुनेछ। र मायाको चिनो लिइदिनको लागि म नृत्य प्रस्तुत गरिसक्नुभएको भाइ बहिनीहरूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यदि हजुरले लिइसक्नु भएको छ भने कृपया हजुर नआइदिनु होला। नृत्य प्रस्तुत गर्नुभएको थियो रिमा, करुणा, प्रीति, अनिसा र सृष्टि। त्यसै गरी नवबुद्ध आमा समूहका बाबा र आमा टोलीलाई म आफ्नो मायाको चिनो ग्रहण गरिदिनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आफ्नो नृत्य प्रस्तुत गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गीतको बोल रहेको छ कर्मो नोरले। आफ्नो ज्येष्ठ नागरिकको नाम छिटोभन्दा छिटो
ढाकाको पछ्यौरी वडालाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हुन्छ। यसै गरी रामलाल गुरुङ गैंडाकोट 5, यसै गरी सुन्दर शिव गुरुङ गैंडाकोट 5, आमा हुनुहुन्छ 92 वर्ष, गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी तेजबहादुर गुरुङ गैंडाकोट 8, 87 वर्षको बुवा हुनुहुन्छ तेजबहादुर गुरुङ। यसै गरी गैंडाकोट 8कै हरिमाया गुरुङ हुनुहुन्छ गैंडाकोट 8कै। कृपया उहाँको घर परिवार छोरा बुहारी को हुनुहुन्छ कृपया मञ्चमा सम्पर्क गरिदिनु न, सचिवालयमा सम्पर्क गरिदिनु म हार्दिक अनुरोध गर्दछु।